संयोगले आज रामबहादुर राई वर्ष 66, संयोगले आज 32 वर्ष पछाडि आफूले 4 वर्षको उमेरमा शिविरमा छोडेर गएकी छोरी बिहानै खोज्दै खोज्दै ठमेलमा भेट्न आइन् आफ्नो बाउलाई। बाउले सानो छँदाखेरिको 4 वर्ष छोरीको फोटो गोजीमा बोकेर लिएर गएका थिए। त्यो छोरी अहिले झन्डै 40 वर्षकी भई, 39 वर्षकी भइन्। र बाउ छोरीको त्यो मौन संवाद, कुराकानी हुन नसकेको संवाद कुरा गर्दाखेरि छोरीले सोध्नुभयो बाउलाई, बाबा कस्तो छ तपाईँलाई? बाबाले भन्नुभयो, छोरी उडिराखेको चरोलाई धेरै वर्ष पिँजडामा राखेर छोडिदियो भने त्यो उड्न सक्दो रहेछ, म त्यस्तै भएको छु।
त्यस्तै भयो।
कस्तो छ राम सर, आफ्नो भोगाई, नेपाल आउँदाको स्थिति, पृष्ठभूमिका अरू कुरा गर्दै जाउँला।
होइन सर, उताबाट छुट्दा त धेरै खुसी भएँ, तर उहाँबाट नेपाल पसिसकेपछि चाहिँ एकदमै दुखी भएँ म। किनभने अब कहाँ जाने, कहाँ बस्ने, न खाने छ, न लाउने छ, न गाँस न बाँस, यस्तो हुँदा चाहिँ बहुत दुःख पनि लाग्यो। अनि के को भने त्यहाँ एउटा नानी छ, मेरो छोरी जम्ले हो, यहाँ काठमाडौँमा चाहिँ छोरी जमुना छ। उहाँ
छोरी उठिदिनुहोस् त, छोरी एकपल्ट उठिदिनुहोस् त, बाहिर जानुहोस्। ए
अनि छोरीलाई भेटेँ, ज्वाइँलाई त नचिन्दा रहेछु म, छोरीलाई चाहिँ त्यो फोटो हुनाले अलिकति चिने जस्तो लाग्यो। अनि त्यहाँ आएपछि छोरीले यहीँ बस्दा हुन्छ बुवा भने, अनि के आधारले बस्ने, म शरणार्थी त हो म, तर मेरो के कागजपत्रै छैन।
रङ्गभेदी जातिभेदी नेतृत्व विरुद्ध अनवरत लडेर दक्षिण अफ्रिकाको पहिलो अश्वेत जातिहरूको समानताका लागि 27 वर्ष लामो जेल जीवन भएका नेल्सन मण्डेला प्रजातन्त्र र सामाजिक न्यायको प्रतिमाको रूपमा दक्षिण अफ्रिकामा मात्र होइन सारा विश्वले आदर गर्दछ। विचारलाई चौकसले रोक्न सक्दै सक्दैन भन्ने कुरा उनले सारा विश्वलाई प्रमाणित गरेर देखाएका छन्। मान्छे रहरले कैदी हुँदैन, अवस्थाले बनाउँछ। आफ्नो स्वार्थ पूर्तिको लागि होइन, समग्र जातिको हितको लागि जेल बस्नु कुनै गलत होइन, सन्ततिको स्वतन्त्रताको लागि तर त्याग र बलिदान हो भन्ने कुरा इतिहासमा हामी पाउन सक्छौँ। दक्षिण एसियाको भुटान भन्ने देशको कारागारभित्र, भुटानको जेलभित्रको यातना विश्वको समाचार माध्यमहरूमा बिरलै आउँछ। त्यहाँभित्रको यातना, त्यहाँभित्रको कैदीहरूलाई गर्ने व्यवहार कारुणिक मर्माहत छ। त्यही जेलभित्र 30औं वर्ष र लामो आफ्नो जीवनको ऊर्जाशील समय ठुलो एउटा युग नै बसेर आएका नेपाली भाषी भुटानी समुदायका बहादुर सन्ततिहरूको परिचय यहाँहरूको बिचमा हामी राख्न लागिरहेका छौँ।
अदालत लगेपछि के भयो भने अस्ति भर्खर सेप्टेम्बर 25, 19 को कुरा, तैँले कहिलेकाहीँ मोबाइल युज गर्दो रहेछस्, मोबाइल प्रयोग गरेको देखियो र तैँले ड्रुक नेसनललाई, कङ्ग्रेसलाई फोन गरेको पनि एउटा देखियो, तँलाई 7 वर्ष म्याद थप। यहाँ शिविरमा बसेकी 68 वर्षीय श्रीमती केजाङ डेमा र उनकी छोरी काकरभिट्टा पुगिसकेका थिए श्रीमानलाई लिन। त्यस पछाडि ती लत्ता कपडा त बाहिर गएपछि त बाहिरै भयो, उहाँलाई 7 वर्ष थपियो, उहाँ भित्र बस्नुभयो र रामजीले आफू निक्लने भएपछि ऊ त भित्र एक प्रकारले कपडाविहीन यो जाडोमा विक्षिप्त अवस्थामा थियो। उहाँ निक्लिने भएपछि उहाँले आफ्नो ओढ्ने ओछ्याउने लुगाफाटो सबै कुरा ती रिन्जिन वाङदीलाई दिएर आउनुभयो।
वर्तमानले खोज्ला नखोज्ला त्यो आफ्नो ठाउँमा छ, तर पक्कै पनि सन्ततिले इतिहासमा पुनर्विचार गर्नेछ र मूल्याङ्कन गर्नेछ यी कैदीहरूको त्याग र बलिदानप्रति। करिब 35 वर्ष अगाडि सुरु भएको भुटानी शरणार्थी समस्याको समाधान अझै गर्न सकिएको छैन। पीडितको घाउमा मलम लगाउन सकिएको छैन। त्यसै बेला झन्डै 3 दशकदेखि भुटानको जेलमा राखेर नेपाल पठाइएका आस्थाका बन्दीहरूको समस्या नयाँ रूपमा फेरि देखिन थालेको छ। आगामी केही वर्ष यता यस्ता राजबन्दीहरूलाई भुटानबाट निकालेर भारत हुँदै नेपालमा ल्याउने क्रम चल्नेछ। भुटानको जेलमा 32 वर्ष थुनामा रहेका रामबहादुर राई, 30 वर्ष थुनामा रहेका मधुकर मगर र 20 वर्ष थुनामा रहेर छुटेका मानबहादुर खालिङ राई भर्खरै भुटानको जेलबाट छुटेर आफन्त भेट्न केही दिन भुटान रहने माग पनि सम्बोधन नगरी रातरात भारतको सिमाना लगेर भुटान प्रहरीले छाडेको थियो। भारतीय सुरक्षा जाँचले पुनः भारत नफर्कने शर्तमा धेरै दुःख कष्टले झापाको बेलनाकी क्याम्पसम्म आउन इजाजत दिएको थियो। नक्कली शरणार्थीहरूको काण्डको नाममा वास्तविक शरणार्थीहरूलाई जो होचो उसैको मुखमा घोचो भने जस्तै घाउमाथि तेजाब छर्के जस्तो भएको छ। यो देश नेपालसँग जाबो 6000 सङ्ख्यालाई आवश्यक मापदण्ड पुर्याएर वास्तविक शरणार्थी छुट्याउने के संयन्त्र नै नभएको हो? यस्ता लज्जास्पद व्यवहार गर्दै अनेकौं नीतिगत दुःख दिने अनि निन्दनीय कार्य भइरहेको छ नेपाल सरकारबाट। टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले आयोजना गरिएको नदेखेको भुटानका राजबन्दी सम्बन्धी छलफल कार्यक्रममा काठमाडौँमा ती भुटानी आस्थाका बन्दीका कुराहरू सुन्दा नेपालीहरूको आँखा रसाइरहेको थियो। यस समस्यालाई समाधान गर्नका लागि अथवा सहजीकरण गर्न न त संयुक्त राष्ट्रिय सङ्घीय शरणार्थी आयोग UNHCR न नेपाल सरकार नै अग्रसर देखिएका छन्। भुटानको जेलबाट थुनेर आएका तीनजना राजबन्दीहरूले आफ्नो दर्दनाक अवस्थाबारे जानकारी गराएका छन्। अब उनीहरूसँग न खानै बस्ने ठाउँ छ न कुनै परिचय पत्र। यति मात्र होइन, उनीहरूको परिवार समेत छिन्न भिन्न भएको छ। परिवार अहिले कहाँ कस्तो अवस्थामा छ भन्ने कुरा उनीहरू आफै बेखबर छन्। भर्खरै भुटानबाट निकाला गरेका यी आस्थाका बन्दीसँग थुनाबाट निस्कँदा भुटान प्रहरीले दिएको कागजात बाहेक अन्य कुनै परिचय पत्र छैन। धेरै वर्ष जेलमा रहेका र यातनाले गर्दा राम्ररी बस्न समेत नसक्ने अवस्थामा छन् र सामान्य जीवनयापन गर्न पनि कठिन अवस्था छ।
यो कुरा चाहिँ के गर्नुभयो भने यस्तो खास साह्रो अब जिउहरू दुख्छ, कसरत भइरहेछ जिउमा, सोधिदिने कसलाई, कसलाई भन्नु, बुझिदिने कोही छैन। अनि आज उहाँले तपाईँहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने रहेछ भन्ने खालको उहाँले शब्द निकाल्दाखेरि अलिकति त हामी बाँच्ने रहेछौँ क्या हो भन्ने के हो त्यस्तो खालको हाम्रो हृदयमा उठ्यो र यति हुँदै राख्नु पऱ्यो छ अहिले। अब एकतिर भोटेले कुटेर सबै जिउहरू बिगारिदिएको छ। राति सुत्नु अब त्यति राम्रो पाइँदैन जिउ दुखेर, अनि कुटेर झुन्डाएर गरेको शरीर छ र त्यसले गर्दाखेरि दुखेर पिर भइरहेछ। अनि त्योभन्दा अब यता आइडीहरू अब त्यता एकतिर हुँदैन, त्यसले गर्दाखेरि राम्रै पिर हुँदो रहेछ। आफ्नो नानीहरू विदेशमा गएको छ, त्यो नानीहरू पनि सानो बालक मसिनो थियो, त्यसले गर्दाखेरि आफ्नो नानीहरूलाई पनि आफ्नो बाउले माया नदिएकोले होला तिनीहरू पनि अहिले त ठुलो नानीको बाउहरू भइसक्यो, के याद नगर्दो रहेछ, बाउको माया नपाएर होला जस्तो लाग्छ। अनि बाउ नानी छोराछोरी र बाउको त्यति बातचित पनि नानीहरू नमानेपछि अलिक टाढै हुँदो रहेछ र त्यस्तै चलिरहेछ। अनि अहिले घर न थर भएर हिँडिरहेछौँ, डुलिरहेछौँ। अब कसैको घरमा बसेर कोही दिन एक दुई दिन तिन दिन साथीको बस्यो, फेरि अर्को घरमा खाँदै हिँड्दै त्यसरी डुलिरहेको छौँ। आज हामी तिनजनाको अवस्था त्यस्तै भइरहेछ। र अब हामी के गर्ने, भुटानमा बस्छु भनेर भन्दाखेरि भुटानमा पनि बस्नु दिएन, जहाँ तेरो परिवार छ त्यहीँ जाऊ भनेर उहाँले भन्नुहुन्छ।
चरालाई धेरै वर्ष पिँजडामा राखेर छोडे जस्तै म जेलबाट निस्किँदा निकै खुसी भए। 63 वर्षीय रामबहादुर राईले नेपाल आइपुगेपछि म निकै दुखी भए, न घाँस छ न बाँस छ भनेर भनेका थिए।
बाबाले भन्नुभयो, छोरी उडिराखेको चरोलाई धेरै वर्ष पिँजडामा राखेर छोडिदियो भने त्यो उड्न सक्दो रहेछ। म त्यस्तै भएको छु।
त्यस्तै भयो।
कस्तो छ राम सर आफ्नो भोगाई, नेपाल आउँदाको स्थिति, पृष्ठभूमिका अरू कुरा गर्दै जाउँला।
होइन सर, उताबाट छुट्दा त धेरै खुसी भएँ, तर उहाँबाट नेपाल पसिसकेपछि चाहिँ एकदमै दुखी भएँ म। किनभने अब
कहाँ जाने, कहाँ बस्ने, न खाने छ न लाउने छ, न गाँस न बाँस, यस्तो हुँदा चाहिँ बहुत दुःख पनि लाग्यो। अनि
उनको जीवनको आधा हिस्सा नै जेलमा बिताए। धन्न उनले आफ्नो एउटै छोरीलाई भेट्न पाए। विदेश पुगिसकेका दुई छोरा कहाँ छन् भन्ने कुरा उनलाई थाहा छैन। मानबहादुरको अवस्था पनि अन्य दुईजनाकै जस्तै छ। मानबहादुर रामबहादुर र मधुकर भन्दा पहिला यहाँ आएका हुन्। त्यसैले भर्खरै भुटानी जेलबाट छुटेका रामबहादुर र मधुकरसँग उनले आफ्नो अनुभव साटेका थिए। परिवारविहीन शरणार्थीहरूको रूपमा रहेका उनले भने, परिवारमा कुनै आधार छैन, धेरै पीडित छौँ। मधुकर यति बेला एक्लै छन्। छोराछोरी र पत्नी अमेरिकामा पुनर्वासका लागि गए पनि उनीहरू यहाँ एक्लो भएका छन्। जेलबाट छुटेपछिका सुखद कल्पना अहिले पीडामा परिणत भएको छ। सम्बन्ध साइनो पनि निकटता मात्र हुने रहेछ। उनी सुस्केर हाल्छन्। अहिले आएर नेपाल नआएको भए हुने रहेछ जस्तो लागेको छ। तर उनले जेलबाट छुटेको दिनपछि शुक्रबार फेरि खुसी भएको अनुभव सुनाए। उनले आफूलाई सुन्ने मानिस देखेर खुसी लागेको बताए। भोटेले कुटेको शरीर दुखेर रातभरि सुत्न सक्दिनँ उनले भने। भुटानी जेलमा बसेका यी आस्थाका बन्दीलाई भारत हुँदै नेपाल ल्याएर छाडिएको थियो। अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसार कसैलाई पनि देश निकाल गर्न पाइँदैन। उनीहरूको अवस्था भने काली लाग्दछ। यसरी नै सन् 1990को दशकमा भुटानी शरणार्थीहरूलाई भारतको बाटो भएर नेपालसम्म आउने बाटो दिएको थियो। झापा र मोरङमा शरणार्थी शिविर बसेका उनीहरूलाई भुटानमा जान नदिई धेरैलाई तेस्रो मुलुकमा बसोबासको लागि व्यवस्था मिलाइएको थियो। 1,13,000भन्दा बढी सङ्ख्यामा अहिले विभिन्न देशहरूमा पुनर्वास भइसकेको अवस्था छ भने मोरङको पथरी शमशेर क्याम्प र झापाको बेलनाकी क्याम्पमा करिब 6,000को सङ्ख्यामा रहेको भुटानी शरणार्थीहरूको अवस्था पनि अत्यन्त नाजुक छ। हामी भुटानी पनि होइनौँ, हामी भारतीय पनि होइनौँ, हामी नेपाली पनि होइनौँ भने कहाँ जाने, मधुकरले भने। यस्तो दुःखमा हामीलाई सोधिदिने कोही छैन। आज तपाईँहरूले उपचारको कुरा सोचिदिँदा अरू केही वर्ष सायद बाँच्छ होला जस्तो लागेको छ भनेर उनले भनेका थिए। भुटानी राजबन्दीलाई सुनेपछि राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधि, मानव अधिकार कर्मी लगायतले आफूहरूले ध्यान आकर्षण भएको बताएका छन्। नेपाली भएर आज यही बसिरहँदा एकदमै लज्जाबोध भएको छ। मानव अधिकार अभियन्ता चरण प्रसाईले भने, नेपाल सरकारको अवस्था यस्तो हुनु हुँदैन। झापाका प्रमुख जिल्ला अधिकारीले शरणार्थीहरूलाई सहयोग दिन बन्द गरिसकेको भन्ने गैर जिम्मेवार जवाफ दिएकाप्रति आपत्ति प्रकट गर्दै उनले भनेका छन्, यस्तो सहयोग नदिने निर्णय कहिले भएको हो? यसमा गृहमन्त्रीलाई जवाबदेही बनाऊ। भुटानले ती राजबन्दीहरूलाई दिएको पत्रले पनि यो प्रमाणित गर्छ कि उनीहरूलाई देश निकाला गरिएको छ। देश निकाला गर्न कसैलाई पनि अधिकार छैन। लाखौँ नेपाली भाषी, नेपाली कला संस्कृति मान्ने, नेपाली जाति पहिचान बोकेको शरणार्थीको ट्याग भिरेको नेपाली दाजुभाइहरूलाई अन्तर्राष्ट्रिय समुदायले बाहिर लगिरहँदाखेरि, आफ्नो देशमा अपनत्व ग्रहण गर्न दिइरहँदाखेरि नेपाल सरकारले 6,000को सङ्ख्यामा मात्र रहेको नेपाली भाषी भुटानी शरणार्थीहरूलाई अब यो देशमा स्थान दिने कि नदिने भन्ने विषय चाहिँ सबैको चासोको विषय बनेको छ।